जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जानुभन्दा अगाडि हामी वचनलाई हेर्नेछौँ। अनि आजको वचनको टपिक छ, अब तपाईँको गवाही आउनेछ। कसरी आउँछ भन्ने विषयमा हामी तपाईँलाई बताउनेछौँ। तपाईँ नयाँ हुनुहुन्छ भने तुरुन्तै लाइक गर्नु, सेयर गर्नु, जति सक्नुहुन्छ भिडियोलाई कमेन्ट गर्नुहोला, अनि अब विषय राख्न सक्नुहुन्छ, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस्, हामी वचनमा जाउँ। अनि अघि मैले भनिहालेँ, आज तपाईँको गवाही आउनेछ। आमेन। तपाईँको गवाही कसरी आउँछ मेरो प्रियहरू, एकदमै ध्यान दिनुपर्ने कुरा सुन्नुहोस्। अब तपाईँको जीवनमा यदि तपाईँले गवाही चाहनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले सानो काम किन नगर्नुभएको होस्, यदि गर्नुभएको छ भने तपाईँले त्यो अगाडि गएर गवाही भन्न जरुरी हुन्छ, मण्डलीलाई उत्साह गर्न जरुरी हुन्छ, किनभने तपाईँको गवाहीले गर्दा उनीहरूको विश्वास बढिरहेको हुन्छ। आमेन। जब तपाईँले आफ्नो गवाही सेयर गर्नुहुन्छ, उनीहरूको विश्वास बढिरहेको हुन्छ, उनीहरूको लेभल पनि अँ हो, उहाँको जीवनमा काम गर्नु भने मेरो जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ, मलाई पनि परमेश्वरले आशिषित गर्नुहुन्छ भन्ने आशा भरोसा प्रभुमाथि उहाँहरूको भइरहेको हुन्छ। मेरो प्रियहरू, मैले भन्न खोजेको कुरा, उहाँले जसरी विश्वास गरेर अगाडि बढ्नुभयो, तपाईँको जीवनमा नि परमेश्वरले त्यसरी नै काम गर्नुहुन्छ भन्ने कुरा तपाईँले सोचेर तपाईँले चाहिँ गवाही दिनु पऱ्यो कि अब आफ्नो गवाही। तपाईँले हेर्नुभयो भने अब याइरसकी छोरी चाहिँ वास्तवमा बिमारी हुन्छ, रोगले समातिरहेको हुन्छ, सुतिरहेको हुन्छ। अनि प्रभु येशूलाई आएर भन्छ, मेरो छोरी बिमारी भएकी चाहिँ आएर त्यसलाई निको पारिदिनुहोस् प्रभु भनेर। हुन्छ भनेर येशू ख्रीष्ट पनि अब जान लाउनुहुन्छ। त्यही बेला एउटा मान्छे आउँछ र भन्छ, गुरुजीले दुःख नदेऊ, किनभने तिम्रो छोरी मरिसकेकी छ। तर प्रभुले भन्नुहुन्छ, चिन्ता नगर, केवल विश्वास गर। है, यहाँनिर प्रभुले अलिकति विश्वासको कुरा ल्याउनु भयो। अनि उसको याइरसको जीवनको चाहिँ अलिकति कस्तो भन्दा, उसको विश्वास अलिकति सायद त्यहाँ अब डगमगिन सक्छ, प्रभुले के गर्नुहुन्छ अब भनेर। अनि उसको विश्वास नखसोस् भनेर है परमेश्वरले उसलाई भन्नुभयो, विश्वास, केवल विश्वास गर। अनि यो हुँदै गर्दा के हुन्छ भन्दा, एउटा 12 वर्षदेखि रगत बगेको स्त्री चाहिँ वास्तवमा त्यहाँ आउँछ। उसले सोध्छ मनमा नै विश्वास गरेर कि मैले प्रभुको वस्त्र मात्र छोएँ भने पनि म निको हुन्छु। यो प्रभुको योजना थियो वास्तवमा, याइरसको विश्वास बन्न सकोस् भनेर है। अनि त्यहाँनिर के हुन्छ भन्नुहुन्छ भने, त्यो 12 वर्षदेखि रगत बगेको स्त्री जब त्यहाँ आउँछ, पछिल्लोतिर आएर प्रभुको वस्त्र छुन्छ, ऊ निको हुन्छ। अनि प्रभुले भन्नुहुन्छ, मबाट शक्ति बगेर गएको छ, कसले मलाई छोयो? अन्त चेलाहरूले भन्छन्, यत्रा भिड छन् प्रभु, के भन्नुभएको होला, यत्रा भिड छ गुरुज्यू, कसले छोयो, कसले छोयो, कसले छोयो भनौँ नि तपाईँलाई, यत्रा छन् सबैले छोइहाल्छन् नि। तर प्रभुले भन्नुहुन्छ, होइन, कसैले त मलाई छोएको छ, मेरो शक्ति मबाट बगेर गएको छ। त्यहाँबाट एउटा स्त्री आउँछ, 12 वर्षदेखि रगत बगेको स्त्री, थरथर थरथर काँप्दै आउँछ र प्रभु म आएको, मैले चाहिँ तपाईँको वस्त्र छोएँ, किनभने मलाई विश्वास थियो मैले तपाईँको वस्त्र छोएँ भने पनि म निको हुन्छु भनेर मैले वस्त्र छोएँ अनि मेरो रोग तुरुन्तै निको भयो प्रभु भनेर चाहिँ उसले भन्छ। जब उसले त्यसो भन्छ, प्रभुले भन्नुहुन्छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ। अब यहाँनिर मैले तपाईँले भन्न खोजेको कुरा के छ भन्दा, याइरसको विश्वासलाई बढाउनुको निम्ति यहाँनिर प्रभु येशूले 12 वर्षदेखि रगत बगेको स्त्रीलाई युज गर्नुभयो। 12 वर्षदेखि रगत बगेको स्त्रीले आएर वस्त्र छुँदा त निको भयो भने मसँग त स्वयं येशू जाँदै हुनुहुन्छ, मरे पनि मेरो छोरी निको हुन्छ, किनभने मसँग त येशू जाँदै हुनुहुन्छ, येशूले गएर छुनुहुन्छ। वाह, कसरी उसको मनमा यो विश्वास आयो त? कसरी भन्दा त्यो 12 वर्षदेखि रगत बगेको केटीले आएर गवाही भने, प्रभु मैले तपाईँको वस्त्र छोएँ, किनभने मलाई विश्वास थियो मैले तपाईँको वस्त्र छोएँ निको हुन्छु। जब मैले छोएँ म निको भएँ। जब यो गवाही त्यो केटीले भने मेरो प्रियहरू, त्यसपछि याइरसको विश्वास बढ्यो। अनि नभन्दै जब प्रभु येशू ख्रीष्ट जानुभयो, गएर त्यहाँ हेर्नुभयो, केटी चाहिँ मरिसकेकी थिए, तर प्रभुले भन्नुभयो उठा, सुते चाहिँ हेरेर उठा भन्नुभयो। अन्त ठिटी उठी। अनि उठेपछि चाहिँ प्रभुले चाहिँ भन्नुभयो यसलाई के खुवाउन देऊ। भन्न खोजेको कुरा मेरो प्रियहरू, त्यो केटी बिउजियो। कारण के थियो भन्दा त्यो 12 वर्षदेखि रगत बगेको स्त्रीलाई जब गवाही भनी, यता याइरसको विश्वास चाहिँ बढ्यो। अनि बढ्नको कारणले त्यो उसको छोरी चाहिँ निको भई। मैले भन्न खोजेको कुरा, आज तपाईँले पनि आफ्नो जीवनमा आएको गवाही चाहिँ अगाडि आएर मण्डलीमा तपाईँले सानो गवाही किन नहोस् भन्न जरुरी हुन्छ। जब तपाईँले भन्नुहुन्छ, तपाईँको नेक्स्ट गवाही बनिरहेको हुन्छ, तपाईँको झन् बढी आशिष आइरहेको हुन्छ, तपाईँको जीवनमा परमेश्वरले द्वार अझै खोल्नुहुनेछ। कसरी हुन्छ त्यो काम भन्दा मेरो प्रियहरू, जब तपाईँले परमेश्वरमा भरोसा गरेर सानो काम तपाईँको जीवनमा बन्छ नि, ठुलो काम पनि तपाईँको जीवनमा बन्छ। किनभने तपाईँले हेर्नुभयो भने एलियाको पालामा एलियाले चाहिँ जब प्रार्थना गरे, उनले भने राजालाई, ओहो ठुलो झरी आएको मैले सुन्दैछु, ल छिटो जानुहोस् तपाईँ। त्यसपछि त अनि त्यो राजा 3.5 वर्षमा पानी नपरेको है। त्यसपछि एलियाले प्रार्थना गरे, प्रभु पानी परोस् ल येशूको नाममा, पानी पर येशूको नाममा। गएर हेर, जा नोकर गएर हेर, बाहिर गएर हेर, पानी परेकै छैन, जस्ताको तस्तै। फेरि प्रार्थना गरे दोस्रोचोटि, ए पानी पर, पानी पर, पानी पर, पानी पर, आकाश खुलिजा, पानी पर आज। तर फेरि पनि पानी परेन। फेरि तेस्रोचोटि त्यस्तै, ए पानी पर, आकाश खुलिजा। 3चोटि, 4चोटि, 5चोटि, 6चोटि गर्दा पनि भएन। उनले आफ्नो विश्वास कमजोर गरेर हेत्तेरिका यत्रो प्रार्थना गर्दा पनि भएन यार भनेर निराश हुन सक्थे, तर उनी भएनन्। उनले फेरि भने, ए पानी पर। सातौँचोटि जब उनले भने, एउटा हात जत्रो बादल आयो अरे। हात जत्रो बादलले थोरै पानी पर्छ त्यत्रो त्यत्रो इजरायलमा, हो कि होइन? तर उनले विश्वास गरे, सानो हात जत्रो आएको बादललाई पनि ल अब पानी पर्यो यसको नाममा, ए नभन्दै त्यहाँनिर पानी दर्किरहेको हुन्छ, मस्त तुरुन्तै त्यहाँनिर चाहिँ पानी परिरहेको हुन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। 3.5 वर्षमा नपरेको पानी एउटा हात जत्रो बादलले गर्दा उनको विश्वास, सानो कुरा आयो, सानो बादल आयो, उनले हेत्तेरी यो सानो बादल आयो, प्रभु ठुलो आओस्, फेरि प्रार्थनातिर आयो भने त्यहाँ उनले विश्वास गरे, ओ म विश्वास गर्छु पानी पर्दैछ, अब पर्छ, किनभने बादल आइसक्यो, सानो किन नहोस् आयो पानी पर्नको लागि। जब विश्वास गरे नभन्दै त्यहाँनिर पानी पऱ्यो, प्रभुले द्वार खोल्नुभयो अनि पुरा तपाईँले हेर्नुभयो भने इजरायलमा पानी परेको हामी भेटाउँछौँ। आमेन, हालेलुया। कसरी भयो यो? विश्वास गर्नको कारणले। अनि विश्वास जब गरे तब परमेश्वरले त्यहाँनिर काम गर्नुभयो। अनि तपाईँको जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। सानो कुरा तपाईँको जीवनमा गवाई भयो भने, सानो एउटा हात जत्रो बादल आएपछि एलियाले विश्वास गरे, त्यहाँनिर पानी पर्यो। मैले भन्न खोजेको सानो हात जत्रो बादल आए जस्तै सानो काम तपाईँको बनेको छ भने अगाडि गएर गवाई बन्नुहोस्। नेक्स्ट ब्लेसिङ तपाईँको झन् खुलेर आउँछ, झन् बढी बढेर आउँछ, आशिषित गर्नुहुन्छ परमेश्वरले, द्वारहरू खोल्नुहुन्छ, चट्टानमा खडा गर्नुहुन्छ। तपाईँ जब गवाई आफ्नो सेयर गर्नुहुन्छ, अब तपाईँको पालो हो गवाई भन्ने, अब ठुलो गवाई भन्ने तपाईँको पालो इन जिजस नेम। परमेश्वरले तपाईँको जीवनमा 12 वर्षदेखि रगत बगेको स्त्रीलाई निको पारे झैँ तपाईँलाई पनि निको पार्नुहुनेछ, तपाईँको जीवनमा पनि गवाई ल्याउनुहुनेछ येशूको नाउँमा। हालेलुया, हालेलुया। आउनुहोस् हामी प्रार्थनामा जाउँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउनु छ भने आउन सक्नुहुन्छ शनिबार बिहान 10 बजे। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ, तपाईँलाई थाहा छ है। तपाईँहरू सबैजनाले हृदय खोलेर प्रभुको लागि सहायता गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ थोरै धेरै है। तपाईँले हृदय खोलेर प्रभुको लागि सहायता गर्नुहोला। जब तपाईँले हृदय खोल्नुहुन्छ परमेश्वरको लागि, अनि परमेश्वरले पनि तपाईँको ढोकाहरू खोल्नुहुन्छ, द्वारहरू खोल्नुहुन्छ, तपाईँको जीवनलाई आशिषित गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। त्यो कारणले हामी हृदय खोलेर सहायता गरौँ, किनभने देऊ त तिमीहरूलाई पनि दिइनेछ, जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ। तपाईँ आफै प्रभुको बारेमा सुन्दा सुन्दा पनि दिन खोज्नुहुन्न भने प्रभुले पनि कसरी दिने? त्यो कारणले प्रभुलाई दिनुहोस् ताकि प्रभुले पनि तपाईँलाई बढाएर दिनुभएको होस् क्या। आमेन, हालेलुया। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु जतिजना समय मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, खुदा राइट now बिमारी धुवाँ भएर जाओस्। तपाईँ यहोवा राफा निको पार्ने परमेश्वर, तपाईँले आफ्नो वचन पठाएर तपाईँको छोराछोरीलाई निको पार्नुभएको छ। भजनसङ्ग्रह 107:20 भन्छ, ओ निको बनाउनुहोस् मेरो प्रभु छोराछोरीहरूलाई, चङ्गाई चङ्गाई चङ्गाई। भजनसङ्ग्रह 139:13-14 भन्छ, प्रभु तपाईँले भयङ्कर रूपमा हामीलाई बनाउनु भएको छ। नसा नसा, ओ मेरो परमेश्वर, हड्डी हड्डी कहाँ के जोड्ने के गर्ने सब तपाईँ येशूलाई थाहा प्रभु। प्रार्थना गर्छु राइट now येशूको नाममा हरेक बिमारी निस्कि भाग, बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, निस्क्यो, काम छैन तिम्रो। हात गोडो दुख्ने बिमारी जाओ येशूको नाममा, गोडा दुख्ने भाग, शरीर दुख्ने बिमारी भाग येशूको नाउँमा, ज्वरो रुवा खोकीहरू जाओ येशूको नाउँमा, टाउको दुख्ने जाओ, माइग्रेनको बिमारी जाओ, कपाल झर्ने बिमारी जाओ, ओ गुङ्गोपनको आत्मा भाग, छोड निस्की, बोल्न सक्ने भइजाउन्, घाँटीको समस्या भाग, टन्सिलको बिमारी भाग येशूको नाउँमा, बहिरोपनको आत्मा छोड चाल भाग येशूको नाममा, सुन्न सक्ने भइजाउन् येशूको नाममा, ओ अन्धोपनको बिमारी जा भाग, देख्न सक्ने भइजाउन्, ओ कपाल झर्ने समस्या जाओ, ओ चायाको बिमारी जाओ, सास गनाउने बिमारी जाओ, दाँत दुख्ने भाग येशूको नाउँमा, ओ पसिना गनाउने ओ चल भाग आउट येशूको नाउँमा, मुटुको बिमारी भाग, छाती दुख्ने बिमारी भाग, दाग धब्बा जे पनि छ निस्की येशूको नाममा, अनुहारमा आएको फेसमा आएको दाग धब्बा पिम्पल्सहरू जाओ येशूको नाममा, पिलोहरू आएको छ ठाउँ ठाउँमा भाग, घाउ खटिराहरू जाओ, स्किन एलर्जीहरू जाओ, इन्फेक्सनहरू जाओ येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, निस्के निस्के। सुगर बिमारी जा येशूको नाउँमा, ब्लड प्रेसरको बिमारी भाग येशूको नाउँमा, थाइरोइड भाग, कोलेस्ट्रोल भाग भाग निस्के येशू मसीहको सामर्थ्य नाउँमा। ओ यसै समय जन्डिसको बिमारी भाग, टाइफोइडको बिमारी भाग येशूको नाउँमा, डेङ्गु जाओ, मलेरिया जाओ येशूको नाउँमा, निमोनियाको बिमारी जाओ, चिसोपनको बिमारी जाओ येशू नासरीको नाउँमा, चङ्गाई चङ्गाई चङ्गाई, छुटकारा छुटकारा छुटकारा।
हरेक बिमारीबाट आजाद भइजाउन्, आजाद भइजाउन्, आजाद भइजाउन् मेरो परमेश्वर। क्यानाडा, युएसए, ओ मेरो परमेश्वर, युरोप कन्ट्री, गल्फ कन्ट्री, ओ Australia, America, Japan, China, Korea, जहाँ जहाँ प्रभु एप्लाई गर्न खोजेका छन्, जान खोजेका छन्, इजरायल सबै ठाउँमा जान सकुन्, आशिषित गर्छु। भिजा लागेर भने जस्तै काममा जाउन्, ब्लेस येशूको नाउँमा। सुरक्षित गर्छु प्रभु तपाईँ येशूको नाउँमा। पिआर, ग्रिन कार्ड, टिआरसीको लागि एप्लाई गरेका छन्, बनोस् येशूको नाममा। लाइसेन्स निस्कियोस् येशू मसीह नासरीको नाममा। बुढाबुढीमा, परिवारमा मेल मिलापको आत्मा, झगडा भक, झगडा खतम होस् आज। मेल मिलापको आत्मा होस्, एक दुसरालाई प्रेम गर्ने, सहायता गर्ने होस् येशूको नाममा। दुष्ट आत्मा निस्की छोड, फक, तेरो कुनै पनि अधिकार छैन यो परिवारमा। रगत लाउँछु येशूको, रगत लाउँछु येशूको, आउट। गुप्त अङ्गमा भएको बिमारी फक येशूको नाममा। महिनावारी हुँदा पेट दुख्ने, ढाड दुख्ने, रगत बग्ने, सेतो पानी बढी बग्ने, आउट येशूको नाममा, येशूको नाममा। ग्यास्ट्रिक प्रब्लम जाओ येशूको नाममा। अल्सर भक येशूको नाममा। यसै समय ओ पाइल्स बिमारी जाओ येशूको नाममा। एपेन्डिक्सको बिमारी भक येशू मसीह नासरीको नाममा। प्रार्थना गर्छु मेरो प्रभु, ओ भाँचेको हड्डी जोडियोस् येशूको नाममा। व्हिलचेयरमा बेडमा छन्, उठेर हिँडुन् येशूको नाममा। पागलपन्थीको आत्मा छोड, फक येशूको नाममा। दिमागले काम गर्न सुरु होस्। पिनासको बिमारी फक येशूको नाउँमा। ओ यसै समय कमान्ड गर्छु, पत्थरी जाओ। पाठेघरमा भएको समस्या, पित्तथलीमा भएको समस्या जाओ, फक फ्री। चङ्गाई छुटकारा भएको घोषणा गर्छु र अपरेसन क्यान्सल येशूको नाउँमा। गर्भ बन्द छ, खुली जा। बन्द गर्भहरू, गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् मेरो परमेश्वर, प्रार्थना गर्छु येशूको नाउँमा। राइट now cancer बिमारी जाओ येशूको नाउँमा। एचआइभी बिमारी जाओ, यहोवा राफा निको पार्ने तपाईँ। एड्स बिमारी फक येशू मसीहको सामर्थ्य नाउँमा। ब्रेस्ट क्यान्सर जाओ, ब्रेन ट्युमर जाओ, ट्युमर जाओ, ब्लड क्यान्सर जाओ, फ्री। मुटुको बिमारी फक फ्री। मृगौलाले काम गर्न सुरु होस्, फ्री येशूको नाउँमा। ओ फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा। दम बढ्ने बिमारी फक येशूको नाममा। प्यारालाइसिस बिमारी फक येशूको नाममा। नसाहरू च्यापेको छ, खप्टेको छ, सुकेको छ, काम गरेको छैन, काम गर्न सुरु होस्। फायर आउट, फक, निस्की, गेट आउट, जाओ, फ्री येशू मसीहको सामर्थ्य नाउँमा। चङ्गाई र छुटकारा भएको घोषणा गर्छु राइट now. चङ्गाई र छुटकारा, चङ्गाई छुटकारा, चङ्गाई छुटकारा। यसै समय प्रार्थना गर्छु मेरो परमेश्वर, तपाईँ निको पार्ने यहोवा राफा हुनुहुन्छ। ओ यसै समय ओ धन सम्पत्ति तपाईँबाट आउँछ प्रभु, ऋणबाट आजाद भइजाउनु, गरिबीको श्रापलाई तोड्छु, आर्थिक सम्बन्धी श्रापलाई तोड्छु, फक, फसेको पैसा आइजा येशूको नाममा। ऋणहरू क्लियर होस् मेरो प्रभु। ओ परिवारमा शान्ति अनुग्रह आओस् मेरो परमेश्वर, प्रार्थना गर्छु। ओ हरेक द्वार खोल्नुहोस्, खोल्नुहोस्, खोल्नुहोस्। Be free, be free in Jesus name. साका राबा बान्दा राबा। व्यापार व्यवसाय चल्न सुरु होस् मेरो परमेश्वर। चलेको छैन आज, चल्दैछ। घर जग्गा जमिनहरू हो, गाडीहरू किन्न अथवा बेच्न खोजेका छन्, आशिषित गर्छु येशूको नाउँमा। प्रार्थना गर्छु मेरो प्रभु, हरेकको जीवनमा तपाईँको पावरफुल काम होस्। चङ्गाई र छुटकारा भएर बन्धन तोडिएर तपाईँको महिमाको लागि अगाडि बढुन्, प्रार्थना गर्छु येशूको नाउँमा। Be free in Jesus name. ओ येशूको नाममा प्रार्थना गर्छु मेरो प्रभु, जति पनि हेर्दै हुनुहुन्छ, जागिरको लागि एप्लाई गर्नुभएको छ, जबको लागि एप्लाई गर्नुभएको छ, गभर्मेन्ट जबले, सरकारी जागिरले आशिषित भइजाउन्, ब्लेस। देश विदेशमा जागिर एप्लाई गरेको छन्, पाइरहेको छैन, राम्रो जागिर मिल्न सकोस्, ब्लेस। राम्रो जब मिलोस् येशूको नाममा, प्रमोसन होस्, उन्नति होस् मेरो परमेश्वर। प्रार्थना गर्छु उन्नति, प्रार्थना गर्छु उन्नति। रे बेसे के या मासाखा ना रेमा सो लिमा नाखाना रबाता मल्ल खुल्लो भो। धन्यवाद, धन्यवाद। चङ्गाई छुटकारा दिने, बन्धन तोड्ने, आशिषित गर्ने प्रभु तपाईँ हुनुहुन्छ। ओ देश विदेश गएर फसिने व्यक्ति निस्क्यौ न आज येशूको नाममा। झुटो केसमा फसिने निस्क्यौ न आज येशूको नाममा। छोराछोरीमा अटेरीपनको आत्मा छ, घमण्ड रिसको आत्मा भग, मोबाइल मात्रै चलाउने आत्मा भग येशूको नाममा। नसाको आत्मा छ, ए नसाको गाँजा चुरोट रक्सी तम्बाकु चुरोटमा सुर्तीमा डुबाउने भग, गन्दी आत्मा डढिजा आगोले, फायर, गेट आउट, हरेकको जीवनमा छोडेर जा। धन्यवाद प्रभु, गवाई दिनुभएकोमा महिमा तपाईँलाई दिन्छौँ। धन्यवाद, धन्यवाद। हरेकलाई निको पारेर चङ्गाई दिएर छुटकारा दिएर बन्धन तोडेर आशिषित गर्ने प्रभु, महिमा तपाईँलाई दिन्छौँ। धन्यवाद, धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई सेभ गरेर आफ्नो दशांश आफ्नो भेटी केही पठाउने इच्छा छ भने, प्रभुको भवनको लागि पठाउने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने आउन सक्नुहुन्छ। जे पनि छ प्रार्थना विषय तपाईँले राख्न सक्नुहुन्छ, विषय राख्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनु। सबैजनालाई जय मसीह। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एक मुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँहरूले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।